प्रदेश सभाका सांसदहरूले आइतबार शपथ लिएका छन्। प्रदेश 1 अन्तर्गत निर्वाचित प्रदेशसभा सदस्यहरूलाई अस्थायी मुकाम तोकिएको राजधानी विराटनगरको वीरेन्द्र सभागृहको भवनमा शपथ गराइएको हो। 1 नम्बर प्रदेश प्रमुख डाक्टर गोविन्द सुब्बाले प्रदेश सभाका ज्येष्ठ सदस्य 73 वर्षीय ओमप्रकाश सरावगीलाई सुरुमा शपथ गराउनु भएको थियो भने पछि शपथ लिएका 73 वर्षीय ओमप्रकाश सरावगीले अरू प्रदेश सदस्यलाई शपथ गराउनुभयो। त्यस्तै प्रदेश नम्बर 2 का 107 प्रदेशसभा सदस्यहरूले जनकपुरमा शपथ ग्रहण गरे। शपथ ग्रहणको समय बिहान 8 बजे तय गरिए पनि चिसो र होस्सोका कारण बिहान 11 बजे सुरु भएको थियो। प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थले ज्येष्ठ प्रदेशसभा सदस्यका रूपमा लगनलाल चौधरीलाई शपथ ग्रहण गराउनु भएपछि चौधरीले अन्य 106 जना सदस्यहरूलाई शपथ गराउनु भएको थियो। ज्येष्ठ सदस्य चौधरीले शपथ ग्रहणको लिपि नेपालीमा पढ्न थालेपछि अन्य सदस्यहरूले आफूहरू मातृभाषामा मात्र शपथ लिने र सोही भाषाको शपथ पत्रमा मात्र हस्ताक्षर गर्ने अडान लिएपछि समारोहमा एकछिन हो हल्ला मचिएको थियो।
लिने कुनै भाषामा, हजुरहरू समक्ष बुझाउने कुनै भाषामा।
प्रदेश प्रमुख कायस्थले सबैले आआफ्नो मातृ वा ऐच्छिक भाषा शपथ लिएर सोही भाषाको शपथ पत्रमा हस्ताक्षर गरी बुझाउन निर्देशन दिएपछि शपथ अगाडि बढेको थियो। जिल्ला प्रशासन कार्यालय धनुषाका अनुसार 107 मध्ये 47 जना मैथिली, 25 जना भोजपुरी, 24 जना नेपाली र 11 जनाले हिन्दीमा शपथ लिएको जनाएको छ। अधिकांश सदस्यहरू आआफ्नो मौलिकता झल्कने वेशभूषामा समारोहमा उपस्थित भएका थिए। मिथिला र भोजपुरी भाषी सदस्यहरू धोती, कुर्ता र सुरुवालमा सजिएको देखिएका छन्। त्यस्तै 3 नम्बर प्रदेशका प्रदेशसभा सदस्यहरूले आइतबार शपथ ग्रहण गरे। संसदको पहिलो बैठकमा सभामुख डोरमणि पौडेलले प्रदेश सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। हेटौडा स्थित तत्कालीन मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयलाई 3 नम्बर प्रदेशको संसद सचिवालयको रूपमा परिणत गरिएको छ। मंसिर 10 र 21 गते सम्पन्न निर्वाचनबाट निर्वाचित एवं समानुपातिक गरी 110 जना सदस्यहरूले शपथ ग्रहण गर्नुभएको 3 नम्बर प्रदेश संसद सचिवालयले जानकारी दिएको छ। प्रदेश नम्बर 4 का प्रदेशसभा सदस्यहरूले आइतबार शपथ लिएका छन्। रामबहादुर गुरुङ शपथ लिनबाट छुटेका छन् भने दीपक मनाङे अनुपस्थित रहे। प्रदेशसभा सदस्यहरूको शपथ पोखरा नगर प्रशिक्षण केन्द्रमा राखिएको थियो। प्रदेश नम्बर 4 मा प्रत्यक्षतर्फ 36 र समानुपातिकका 24 गरी 60 जना प्रदेशसभा छन्। प्रदेश प्रमुख बाबुराम कुँवरले प्रदेशसभाका ज्येष्ठ सदस्य जनकलाल श्रेष्ठलाई शपथ गराउनु भएपछि श्रेष्ठले प्रदेशसभाका बाँकी 57 जना सांसदलाई शपथ खुवाउनु भएको थियो। प्रदेश 4 मा दीपक मनाङे भनिने राजीव गुरुङ मनाङको प्रदेशसभा खबाट स्वतन्त्र रूपमा विजयी भए पनि ज्यान मुद्दामा दोषी ठहर गर्ने पुनरावलोकनको फैसलालाई सर्वोच्चले सदर गरेपछि शपथ कार्यक्रममा अनुपस्थित रहे। यसैगरी प्रदेश नम्बर 5बाट नवनिर्वाचित सभासदहरूले आइतबार बुटोलमा पद तथा गोपनीयताको शपथ लिएका छन्। बिहान 10 बजे प्रदेश प्रमुख उमाकान्त झाले आफ्नो पद बहाली गरे लगत्तै उद्योग वाणिज्य संघको सभाहलमा 11 बजे सभासदहरूको शपथ ग्रहण सुरु भएको थियो। शपथ ग्रहण कार्यक्रममा प्रदेश सभाका ज्येष्ठ सदस्य रूपन्देहीका बलदेव शर्माले प्रदेश प्रमुख झाबाट पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभयो। लगत्तै ज्येष्ठ सदस्य शर्माले अन्य सभासदहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराउनु भएको थियो। प्रदेश नम्बर 5 का 12 जिल्लाका प्रत्यक्षतर्फ निर्वाचित 52 जना र समानुपातिक तर्फका 35 गरी कुल 87 जना सभासदले शपथ ग्रहण गरेका हुन्। यसैगरी प्रदेश 6 प्रदेश नम्बर 6 का प्रदेशसभा सदस्यले सामूहिक रूपमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। सुर्खेत सदरमुकाम वीरेन्द्रनगर स्थित जिल्ला समन्वय समितिको सभाहलमा पहिलो पटक भएको शपथ ग्रहण समारोह कार्यक्रममा प्रदेश नम्बर 6 का सबै प्रदेशसभा सदस्यले पद तथा गोपनीयताको शपथ लिनुभएको हो। प्रदेश प्रमुख दुर्गा केशर खनालले प्रदेशसभाका ज्येष्ठ सदस्य 68 वर्षीय हिमबहादुर शाहीलाई संविधान, राष्ट्र र जनताप्रति समर्पित रहन शपथ खुवाएपछि शाहीले 6 नम्बर प्रदेशसभाका सदस्यलाई सामूहिक रूपमा शपथ खुवाउनुभयो। 6 नम्बर प्रदेशका 10 जिल्लाका 24 जना प्रत्यक्ष र 16 समानुपातिक प्रदेश सदस्यले शपथ लिनुभएको थियो। प्रदेश 7 को अस्थायी मुकाम धनगढीमा प्रदेशसभा सांसदहरूले शपथ लिएका छन्। बिहान 11 बजे शपथ ग्रहण कार्यक्रम तय गरिए पनि प्रदेश प्रमुख मोहन मल्ल काठमाडौँबाट धनगढी पुग्न ढिलाइ भएपछि शपथ कार्यक्रम 3 बजेदेखि सुरु भएको थियो। प्रदेश नम्बर 7 को अस्थायी राजधानी धनगढीको जिल्ला समन्वय समितिको सभा कक्षमा नवनिर्वाचित प्रदेश सदस्यले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका थिए। प्रदेश प्रमुखले पहिले प्रदेशसभाका ज्येष्ठ प्रदेश सदस्य दिव्येश्वरी शाहलाई शपथ ग्रहण गराउनु भएको थियो। त्यसपछि ज्येष्ठ प्रदेश सदस्य शाहले अरू सदस्यहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। प्रदेश नम्बर 7 मा प्रत्यक्षतर्फ 32 र समानुपातिकतर्फ 21 जना गरेर कुल 53 प्रदेशसभा सदस्य छन्। शपथ ग्रहण कार्यक्रममा 52 जना प्रदेशसभा सदस्यहरू सहभागी थिए। शपथबाट डोटीबाट निर्वाचित सांसद भरत खड्का अनुपस्थित हुनुहुन्थ्यो। गत मङ्सिर 10 र 21 गतिको चुनावमा प्रदेश सभामा 330 प्रत्यक्ष र 220 समानुपातिक सांसद निर्वाचित भएका थिए।